तपाईँहरूलाई कुन देखाउन गइरहेको छु भने यो चाहिँ उयो मेसिन हो, रेजर मेसिन। अनि यो चाहिँ म तपाईँहरूलाई यो देखाउँछु है त साथीहरू। हेलो, हाई, सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई बाङ्गी युट्युब च्यानलमा। फेरि पनि आएको छु नयाँ भ्लग लिएर। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म के देखाउन लागिरहेको छु भने साथीहरू, मैले चाहिँ अनलाइनबाट सामान लिएको होइन। अनि सामान चाहिँ यही हो, यो दुईवटा छ। अब यो दुईवटामा म तपाईँहरूलाई यो एउटा सामान चाहिँ खोलेर देखाउन गइरहेको छु, किनभने मसँग टाइम छैन नि त। अहिले लगभग यहाँको कति बज्यो भने 11 बजेर 23 मिनट गयो। मेरो 12 बजेको ड्युटी छ। अनि म चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई दुईवटा देखाउन भ्याउँदिनँ होला, एउटा चाहिँ देखाउनु पऱ्यो तपाईँहरूलाई होइन। अनलाइनबाट लिएको सामान के कस्तो आउँदो रहेछ होइन, राम्रो रहेछ भने म तपाईँहरूलाई राम्रो रहेछ भन्छु, राम्रो छैन रहेछ भने चाहिँ म तपाईँहरूलाई जस्तो छ त्यस्तै भन्छु होइन। बास त्यति भन्नको लागि मात्रै हो मैले होइन, यो खासमा यो पर्सनल कुराहरू हो होइन, यसरी उसमा चाहिँ ल्याउनु आवश्यक थिएन। तर पनि अब अनलाइनबाट कतिको ठगिन्छ, कतिको राम्रो सामान आउँछ होइन, भन्न को लागि मात्रै हो, त्यस्तो खासै उयो त होइन। त्यो यो चाहिँ मैले लाजादाबाट गरेको। अनि मैले अनि त्यो जुन त्यो योभन्दा पहिला मैले तपाईँहरूलाई देखाएको थिएँ भिडियो होइन, त्यो एफएम थियो, रेडियो एफएम। अनि त्यो चाहिँ मैले टिकटकबाट गरेको। अनि यो पनि मैले लाजादाबाटै गरेँ, ए यो चाहिँ टिकटक सपबाट गरेको छु होइन। अनि यो चाहिँ तपाईँहरूले यहाँ टिकटकबाट गरेको छु होइन। अनि यो टिकटकबाट गरेको सामान चाहिँ लास्टै छिटो आउँछ नि त, अनि लाजादाबाट भन्दा। म तपाईँहरूलाई कुन देखाउन गइरहेको छु भने यो चाहिँ उयो मेसिन हो, रेजर मेसिन। अनि यो चाहिँ म तपाईँहरूलाई यो देखाउँछु है त साथीहरू। अब मेरो अब सेल्फी स्टिक उयो स्ट्यान्ड जिम्बल हराइगयो साथीहरू। अब त्यही भएर मैले अब यसरी लास्टै गाह्रो छ है, के गर्नु, भेटेन साथीहरू। यो चाहिँ मैले ब्लुटुथ लिएको हो होइन। अनि यो चाहिँ जेबिएल कम्पनीको हो। अनि यो फ्लिप 6 भन्ने छ होइन। अनि टक्कसँगले अब यसलाई म ओपन गर्छु साथीहरू, कस्तो छ। अनि हल्का साउन्ड पनि म चेक गर्छु कतिको खतरा छ होइन। नाम मात्र जेबिएल हो कि काम पनि जेबिएलै हो, हेरौँ होइन साथीहरू। जुन उसमा देखिन्छ नि, जुन त्यहाँनिर अब देखिन्छ नि, जुन सपिङ एपमा यत्रो देखिन्छ, तर आउँदा चाहिँ सानो आउँछ है। तर सानो आए पनि त्यस क्वालिटी भनेको चाहिँ मलाई बाहिरबाट हेर्दा चाहिँ ठिकै जस्तो लाग्यो होइन। अब ओरिजिनल त होइन, ओरिजिनल त लास्टै महँगो छ, यहाँको 1000 1500 जति पर्छ, 2000 जति पर्छ। ओरिजिनल त होइन र पनि अब जस यसको हेरौँ साथीहरू कस्तो छ होइन। यो लचक लचक पो छ त। यस्तै होला है साथीहरू, बेस आउँदाखेरि थर्किने छ। यो चाहिँ मलाई हावा जस्तो लाग्यो साथीहरू। यो निकाल्ने हो कि यो होइन रहेछ साथीहरू, यसलाई काम बिग्रिएछ। अब यो चाहिँ सानो छ, जस उता त बोकेर हिँड्नु, यसो झुन्डाउनु र बजाउने खालको रहेछ होइन साथीहरू। मलाई यो चाहिँ खासै मन परेन। यो के हो, यस्तो प्लास्टिक जस्तो छ, तर यो यहीँ फिट भएको रहेछ है। अब यसलाई यो दिएको छ, सानो खाले पिन चार्जर दिएको छ होइन, यस्तो सानो खालको। अनि यो ज्याक दिएको छ। खासै चार्जर यो चाहिँ राम्रो केबल, डाटा केबल चाहिँ अलिक ठुलो खाले हुनुपर्ने, तर पनि ठिकै छ, त्यो त अरूबाट पनि लाउन सकिन्छ नि त। अनि चार्ज गर्नु त हो, यसमा चार्ज छ कि छैन, यसलाई पहिला खोल्नु पऱ्यो, यसलाई यहाँबाट अन गर्नु पऱ्यो होइन, यो पावर अन।
Bluetooth mode.
Agama kebenaran. Jadi bila mana kaum ini memang menyembah matahari syukur, dan memang mereka ini dikatakan sangat menganiayai orang-orang di bawah kerajaan mereka. Dan menyebabkan mereka datang ini daripada persamaan beriman dengan agama tadi, iaitu beriman dengan agama Nabi Allah Ibrahim alaihissalam. Jadi dalam peperangan itu Allah berikan
Bluetooth mode.
ल त साथीहरू होइन, एकदम गजबको छ है। यो जस राम्रो छ। यो चाहिँ कति पऱ्यो, यसको प्राइस चाहिँ कति पऱ्यो मैले पनि बिर्सिसकेँ होइन। यसको प्राइस चाहिँ महँगो त महँगै छ, यो साह्रै महँगो पनि होइन। 68 रिङ्गेट परेको छ यहाँको। 68 भनेको नेपालको 2040 पर्ने रहेछ। 2040मा यतिको ब्लुटुथ भनेको राम्रै हो होइन। ओरिजिनल भनेर आएको छ, तर खासमा ओरिजिनल त होइन होला होइन, कपी होला। तर पनि यसको साउन्ड चाहिँ एकदम खतरा छ है साथीहरू। अब म चाहिँ यसलाई बन्द गरेर होइन,
Power off.
अब म चाहिँ बन्द गरेँ होइन। अब चाहिँ म चाहिँ यसलाई राखेर ड्युटी जान्छु साथीहरू होइन। 12 बज्न लागेको छ, त्यही भएर अब म चाहिँ ड्युटी जान्छु। फेरि पनि अब यो चाहिँ मैले तपाईँहरूलाई ओपन गरेर देखाउनु भ्याइनँ होइन। अब यसको लागि चाहिँ म फेरि अर्को भिडियोमा आउनेछु तपाईँहरू सामु। आज चाहिँ म भिडियो यही अन्त्य गर्दै see you, bye bye, next time next video भन्दै ओके बाई बाई।